जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
हरि बोल हरि बोल हरि बोल,
हरि बोल हरि बोल हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल
हरि बोल हरि बोल,
हरि बोल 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 हरि बोल। जय जय राधा रमण हरि बोल, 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 जय राधा रमण हरि बोल, जय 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 जय राधा रमण हरि बोल।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेवाय, हे नाथ नारायण वासुदेवाय। राधा कृष्ण भगवान को जय, लड्डु गोपाल भगवान को जय।
जय जय।
राधे राधे। सम्पूर्णमा यस पवित्र कोटी होम कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा मानव सेवा फाउण्डेसन तथा आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रमलाई जीवन्त बनाउनुहुने उद्घोषकज्यूलाई पनि विशेष आभार प्रकट गर्दछु। यस ऐतिहासिक कोटी होमका सङ्कल्पकर्ता श्री विजय कृष्ण मूर्ति महाराजज्यूप्रति म मन वचन र कर्मबाट नमन गर्दछु। यस्तो अनुपम कार्यक्रमको नेतृत्व गर्नु स्वयं महानता र साहसको प्रतीक हो। पोखराको पवित्र भूमिमा यस्तो दिव्य आयोजनाको साक्षी हुन पाउनु मेरो लागि सौभाग्यको कुरा हो। यस उपस्थित सम्पूर्ण गुरुजन, अतिथिहरू तथा श्रद्धालु भक्तजनहरूमा म सप्रेम नमन गर्दछु। धर्म बचाऊ सेवा गरौँ भन्ने भावनाका साथ म सधैँ सनातन धर्म, संस्कृति र मानव सेवाप्रति समर्पित रहँदै आएकी छु। भविष्यमा पनि तपाईहरूको स्नेह र आशीर्वादका साथ यो मार्ग अघि बढिरहने प्रण गर्दछु। यदि तपाईहरूले कुनै सेवाको आवश्यकता महसुस गर्नुभयो भने म सदा समर्पित रहनेछु। अन्त्यमा श्री महाराजज्यू र सम्पूर्ण आयोजक टिमलाई पुनः एकपटक धन्यवाद अर्पण गर्न चाहन्छु। जय सनातन धर्म, जय श्री राधे राधे।
जय हो।
धेरै धेरै
दुखी बिरामी असहायहरूको लागि र दुःख कष्ट पाउनुभएका सम्पूर्ण सन्तानहरूको निम्ति मैले चाहिँ सानो बच्चा बच्चीहरूको लागि 1 लाख रुपियाँ डोनेसन गर्न गइरहेको छु। उहाँहरूको भविष्य उज्जवल बनोस् भनेर पनि कामना गर्दछु। सबैजनाले
ताली ठुलै बज्नुपर्छ है, ताली ठुलै बज्नुपर्छ। माताश्रीले ठुलै रकम बोल्दै हुनुहुन्छ।
र यस कोटी होममा मार्फत म के जानकारी गराउन चाहन्छु भने देवघाट धाममा, देवघाट जस्तो पवित्र स्थान कालीगण्डकी धाममा एउटा हामी सबै त्यहाँ हुनुभएका सम्पूर्ण गुरुवर्गहरूसँग मिलेर एउटा आश्रम योगको लागि भनेर, योग ध्यान साधनाको लागि भनेर एउटा सानो आश्रम तयार भइरहेको छ र शिवको मूर्ति शिवको मन्दिर पनि स्थापना भइरहेको छ भनेर पनि जानकारी गराउन चाहन्छु। सबैजना जन्मिसकेपछि एक दिन यो संसार छोडेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले भगवानप्रति भक्ति भाव श्रद्धाहरू बढाउनुहोला भन्न चाहन्छु। भक्तिमा शक्ति हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अन्तरात्मादेखि भगवानलाई मान्न जरुरी छ। भगवानलाई खोज्न कहीँ जानु पर्दैन। हाम्रो हृदय अन्तरात्माभित्र नै भगवानको वास हुन्छ। भगवान खोज्न ठाउँ ठाउँमा जानु पर्दैन। दुखी बिरामी असहायहरूलाई नै दान गर्नु पुण्य हुन्छ। त्यसै कारणले गर्दाखेरि मानव जीवन बारम्बार हामीले पाउँदैनौँ। मानव जीवन पाइसकेपछि सकेसम्म धर्मको काम गर्नुपर्दछ। जन्म र मृत्यु अवश्य छ। जन्मिसकेपछि संसार छोडेर जानै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले हजुरहरूले सेवा गर्नुहोला भन्न चाहन्छु। जय शम्भु, राधे राधे।
धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ। मात्र सोध्छौँ, तपाईँलाई मात्र, मलाई मात्र सोध्छौँ। भन्नु त जिन्दगीमा उतार चढाव नभएको को छ, कुनै न कुनै किसिमको तनाव नभएको को छ। यो जिन्दगीमा उतार चढाव, जिन्दगीमा दुःख समस्या त परि नै हाल्छ, तर यस्तै सत्कर्ममा आएर, यस्तै अनुष्ठानमा आएर मनको मैलो पखालेर यो मनलाई आनन्द बनाउनु होला सबैले।
रमाइलो ए हेर लौ कति रमाइलो, कति रमाइलो, हरे राम कति रमाइलो, कोटी होममा आएको भजन भन्न पाएको कति रमाइलो, कोटी होममा आएको भजन भन्न पाएको कति रमाइलो। नारायण हरि हरि।
हरे रामलाई अघि
हे पाप जति नाश गरी धर्मलाई बढौँला।
अह
आउसी भलिन कैलाशमा जाने बाटो मैले चिने, आउसी भलिन कैलाशमा जाने बाटो मैले चिनिन। ए आउसी भलिन कैलाशमा जाने बाटो मैले चिनिन।
निश्चल गुरु,
ए आउसी भलिन कैलाशमा जाने बाटो मैले चिनिन। ए आउसी भलिन कैलाशमा जाने बाटो मैले चिनिन। ए आउसी भलिन कैलाशमा जाने बाटो मैले चिनिन।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान छ। हाम्रो बीचमा अत्यन्तै लोकप्रिय भजन गायिका निश्चल सिलवालज्यू, यसैगरी उमा भिडारीज्यू हाम्रो बीचमा।
धेरै धन्यवाद।